शैतानले आफैलाई कसरी लोकेट गर्छ, कसरी टेरिटोरी अनुसारको स्पिरिट हुन्छ भन्ने कुरालाई हामीले हेर्छौँ। हामी थुप्रोपल्ट टेरिटोरियल स्पिरिट भन्ने शब्दलाई प्रयोग गर्छौँ, तर के हो त्यो भनेको चाहिँ बुझेकै हुँदैन। हामी टेरिटोरियल किन? किनभने त्यो नामको एउटा लहर चल्छ अनि नामको लहर चलेपछि चाहिँ हामी त्यो नाम चलाएको चला गर्छ। एकजनाले भनेपछि त्यसकै सिजन लाग्छ हाम्रो, त हामी त्यसो गर्दैनौँ। तर आज चाहिँ हामी यो कुरालाई सिक्न गइरहेको छौँ। सो सबैजनाले यति बेला दानियलको किताब 10 अध्यायलाई खोल्नुहोस् अनि हामी परमेश्वरको वचनबाट सिक्छौँ। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, हामी तपाईँको अगाडि आउँदछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ भलो परमेश्वर हुनुहुन्छ, तपाईँको भलाइ अनि करुणा सदा सर्वदा रहिरहन्छ। प्रभु, आज हामी यति बेला तपाईँको वचनलाई सिक्दै गर्दाखेरि पवित्र आत्मा, हामीले जुन इन्फर्मेसन्सहरू यहाँबाट सिक्दैछौँ, यसबाट चाहिँ प्रभु हामी शत्रुको कुराहरूलाई भत्काउन सक्ने व्यक्ति बनिन सकौँ प्रभु। अनि प्रभु साँच्चै नै जसरी हामीले युद्ध गर्नुपर्ने हो, हामीले जसरी लडाइँ लड्नुपर्ने हो, त्यसको रणनीतिहरूलाई पनि हामीले बुझिरहेको छौँ। तपाईँको अधीनमा आफैलाई ल्याउनुपर्छ भन्ने कुराहरूलाई हामीले सिकिरहेका छौँ। अब प्रभु जसरी हामी तपाईँको अधीनमा आउँछौँ, नम्रतामा हामी पस्छौँ, घुट्नामा जान्छौँ, हाम्रो हातहरू उठालिकन हामी प्रार्थना गर्छौँ, त्यति बेला कस्तो युद्धहरू चलिरहेको हुन्छ भन्ने कुराहरूलाई प्रभु हामीले तपाईँको वचनबाट सिक्दैछौँ। यो कुरा अझै बुझ्नको निम्ति धर्मशास्त्र बुझ्नलाई हाम्रो समझहरूलाई खोलिदिनुहोस्। यति बेला हामी तपाईँको कुराहरूलाई बुझ्न सकौँ र प्रभु हामीले सिकेको एक एकवटा कुराले तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी दानियलको किताब 10 अध्यायलाई हामीले परमेश्वरको वचनबाट सिक्दैछौँ। अस्ति यो इन्फर्मेसनलाई हामीले हेऱ्यौँ र अझै यो इन्फर्मेसनलाई म तपाईँहरूसँग पढ्न चाहन्छु। दानियलको किताब 10 अध्यायको 12 पददेखि हामी हेर्छौँ। अस्ति हेरेको कुराको अलिकति रिभ्यू पनि म दिन चाहन्छु अनि हामी फेरि अझै एडिसनल कुराहरू पनि सिक्छौँ। सो आज हामी अझै नेक्स्ट लेभलमा हामी सिक्दैछौँ। त तपाईँहरूले अब यसलाई मैले सिकेकै हो, यसलाई मैले जानेकै हो भनेर नबस्नुहोस्। तर हामी कहिले पनि सिकेर सक्दैनौँ, हामी कहिले पनि सिकेर सक्दैनौँ। तर यो सिक्ने प्रक्रिया चाहिँ सधैँ नै भइरहन्छ। सो यो सिक्ने प्रक्रियालाई जब हामी सिक्नुलाई नम्र बनाउँछ आफैलाई, हामी सिक्न सक्छौँ। सो दानियलको किताब 10 अध्यायको 12 पदमा के भनेर लेखेको छ भन्दाखेरि यहाँ यसो भनेर लेखेको छ, तब उनले मलाई भने, हे दानियल नडराऊ, किनकि जुन पहिलो दिनदेखि तिमीले कुरा बुझ्नलाई आफ्नो हृदय लगायौ र आफ्नो परमेश्वरको सामु आफैलाई नम्र तुल्यायौ, त्यही पहिलो दिनमै तिम्रो वचनहरू सुनिए अनि म चाहिँ तिम्रै वचनहरूको कारणले आएको छु। तर फारस राज्यको प्रधानले 21 दिनसम्म मेरो सामना गर्यो। तर हेर, मुख्य प्रधानहरूमध्ये एकजना माइकल मलाई सहायता गर्न आए अनि म त्यहाँ फारसका राजाहरूको साथमा रहेँ। अब यहाँ हामी के देख्दैछौँ भने जब दानियलले प्रार्थना गर्दै थियो, दानियलले प्रार्थना गर्ने बित्तिकै हामीले अस्ति पनि यो मैले तपाईँलाई भने, दानियलले गर्दै गरेको प्रार्थना साधारण प्रार्थना थिएन। हामी थुप्रोपल्ट प्रार्थना गर्छौँ तर हामी प्रार्थना गर्नु जानेकै हुँदैनौँ, हामीले प्रार्थना गर्नु जानेकै हुँदैन। अनि चेलाहरूले एक दिन प्रभुलाई भन्यो, प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। बप्तिस्मा दिने यूहन्नाले पनि चेलाहरूलाई प्रार्थना गर्नु सिकाएको थियो, कसरी सही प्रकारले प्रार्थना गर्नु भनिकन। अनि बाइबलले भन्छ कि व्यवस्था नमान्ने मान्छेको प्रार्थना पनि परमेश्वरको अगाडि घिनलाग्दो हुन्छ भनेको छ। फेरि याकुबले भन्छ कि तिमीहरूले प्रार्थना गर्छौ, तिमीहरूले माग्छौ, तर तिमीहरूले प्रार्थनाको उत्तर पनि पाउँदैनौ। किन नपाएको भन्दाखेरि चाहिँ किनभने तिमीहरूले त्यो प्रार्थना चाहिँ आफ्नै शरीरमा खर्च गर्नको लागि तिमीहरूले गर्छौ। त्यस कारणले गर्दाखेरि तिमीहरूले प्रार्थना गर्छौ र तिमीहरूले प्रार्थनाको उत्तर पनि पाउँदैनौ भनिकन परमेश्वरको वचनमा बताएको छ। सो हामीले सही प्रार्थना गर्नु जरुरी छ, सही प्रार्थना गर्नु। सो धर्मीजनको प्रार्थना चाहिँ बाइबलले भनेको छ इफेक्टिभ हुन्छ, प्रभावशाली। हेर्नुहोस् है, हामी भाँडा हो नि, अनि हामी यो भाँडा जबसम्म यो भाँडा मालिकको कामको प्रयोग हुँदैन, हामीलाई प्रभुले सुरक्षा दिनुहुन्छ, प्रभुले हामीलाई माया गर्नुहुन्छ, तर हामी त्यस्तै किसिमको सानोतिनो काममा मात्रै हामी प्रयोग हुन्छौँ। हाम्रो लेभल अफ क्लिनलिनेस जस्तो छ त्यत्तिकै नै मात्रै हामी प्रयोग हुन्छ है। सब्जी काट्ने छुरीले चाहिँ तपाईँले गएर अपरेसन थिएटरमा म अपरेसन गर्छु भनेर चाहिँ चलाउनु सक्नुहुन्न, किनभने त्यो सफाइ हो त्यो छुरी, तर सब्जी काट्नुसम्म मात्रै हो। तर त्यसलाई तपाईँले अपरेसन थिएटरभित्र लानुभयो भने चाहिँ त्यसले ठुलो बिगार गर्छ है। यो त राम्रो, यसले अर्ग्यानिक सब्जी काटेको हो जस्तै भन्नुहोस्, तपाईँसँग कन्भिन्स हुँदैन त्यो थिएटरमा बस्ने मान्छेहरू, किनभने त्यो त्यहाँको हतियार नै होइन। र त्यस्तै प्रकारले हामी परमेश्वरको हतियारहरू हौँ, तर कस्तो खालको हतियारहरू हौँ त्यो चाहिँ हामी हाम्रो प्रभुसँगको हिँडाइले पनि तय गर्छ। त दानियलले गरेको प्रार्थना चाहिँ किन शक्तिशाली प्रार्थना थियो भन्दाखेरि चाहिँ दानियलले कुरा बुझेको थियो। दानियलले कुरा बुझ्यो अनि उसले प्रार्थना गर्यो। अनि दानियलले गरेको प्रार्थना कुनै पनि उसको आफ्नो पदोन्नति, सफलता, विवाहको जोडा या त्यस्तो खालको प्रार्थना थिएन। त्यो प्रार्थना गर्नु गलत होइन, सही हो त्यो प्रार्थना पनि, तर त्यो प्रार्थना एउटा लेभलको प्रार्थना हो। तर त्यो भन्दाखेरि अझै उच्च स्तरीय प्रार्थनाहरू छ। अनि त्यो उच्च स्तरीय प्रार्थनाले चाहिँ हाम्रो जीवनबाट, हामीबाट पनि त्यही उच्च स्तरीय अलगाव अथवा सेपरेसनलाई त्यसले माग गर्छ। हेर्नुहोस् है, हामी जति आफैलाई सेपरेट गर्छौँ त्यति नै हाम्रो प्रेयर इफेक्टिभ हुन्छ। Effective prayer of a righteous man भनेको छ याकुबको किताब 5 अध्यायको 15 र 16 पदमा भनेको छ, धर्मीजनको प्रभावकारी प्रार्थना भनेको छ। त दानियलले गरेको प्रार्थना चाहिँ यति साह्रो प्रभावकारी थियो, किन भन्दाखेरि चाहिँ दानियलको प्रार्थनाले चाहिँ माथि स्पिरिचुअल ऱ्याममा, आत्मिक संसारमा गइकन त्यहाँको जुन चाहिँ स्पिरिचुअल अथोरिटी थियो, अख्तियार थियो, त्यसलाई भत्काइदिएको थियो। अनि प्रभुले चाहिँ हामीलाई आशिष दिन चाहनुहुन्छ, प्रभुले हामीलाई शिर बनाउन चाहनुहुन्छ। तर प्रभुले हामीबाट त्यो हुनभन्दा पहिला चाहिँ प्रभुले हामीलाई के भन्नुहुन्छ भने प्रभुले हामीलाई कृपा दिनुहुन्छ, प्रभुले हामीलाई अनुग्रह दिनुहुन्छ। अनि त्यो अनुग्रहले चाहिँ हामीलाई एकदमै बलियो बनाउँछ, नम्बर 1। नम्बर 2, त्यो अनुग्रहले चाहिँ एउटा मान्छेलाई ट्रु रिपेन्टेन्समा पुर्याउँछ। कतिजनाले अनुग्रह पाएको हुन्छ तर कहिले पनि पश्चाताप गर्दैन। हेर्नुहोस्, अनुग्रहले चाहिँ नि मान्छेलाई जहिले पनि साँचो पश्चातापमा डोर्याउँछ। तर अनुग्रह पाएर कतिजनाले पश्चाताप नै गर्दैन जीवनमा। अनि ऊ अपश्चातापी भएको कारणले गर्दाखेरि उसको प्रार्थनाले एक दुईवटा धुरीहरू, एक दुईवटा पहाड, एक दुईवटा डाँडाहरूलाई नाङ्छ, तर माथि भएको आकाशको जुन चाहिँ शक्ति छ त्यो शक्तिलाई चाहिँ पेनिट्रेट गर्नु सक्दैन, भत्काउनु सक्दैन। किनभने त्यो इफेक्टिभ प्रेयर होइन, इफेक्टिभ प्रेयर होइन। लडाइँमा पनि तपाईँले हेर्नु भने लडाइँको थुप्रो हात हतियारहरू हुन्छ। अहिले रसिया र युक्रेनको वार भइरहेको छ, त एउटा मान्छेले त्यो चरा मार्ने राइफलले चाहिँ नि माथि उड्दै गरेको एरोप्लेनलाई चाहिँ उसले कहिले पनि पड्काउन सक्दैन। त्यसलाई पड्काउनु हो भने चाहिँ उसकोमा पनि त्यही हिसाबको रकेट लन्चरहरू हुनुपर्छ। त्यो पनि उसले चलाउनु जान्नुपर्छ। जानेन भने हुत्ताएर उसले आफ्नै साथीलाई पड्काइ पठाउँछ। अस्ति हामीले हेर्दै थियौँ कि रसिया र युक्रेनको वारमा रसियाले आफ्नै सोल्जरलाई सुट गरी पठायो। अनि त्यो हतियार चलाउनु पनि जान्नुपर्छ। त स्पिरिचुअल ऱ्याम पनि त्यस्तै हो, आत्मिक संसार पनि एक्ज्याक्टली त्यस्तै हो। कतिजना मान्छे म स्पिरिचुअल वारफेयर गर्छु भनेर निस्किन्छ, भक्कु धुला खाइराखेर आउँछ है। त्यहाँदेखि के हुन्छ, विश्वास पनि डाउन हुन्छ, के के हुन्छ, उल्टा बेविचारमा लडेर, पापमा लडेर, धनमा लडेर के के भएर आउँछ, उसले बुझेकै छैन। त परमेश्वरले हामीलाई चाहनुहुन्छ हामी बुझेको। दानियलले नि कसरी प्रार्थना गरेको छ भने दानियलको किताब 9, दानियलको प्रार्थनाको मोडल तपाईँलाई भन्दैछु है। दानियलले नि उसको प्रार्थनालाई पश्चातापबाट सुरु गरेको छ, ट्रुली रिपेन्ट गरेको छ। उसले के गरेको छ भने नि आफ्नो पिता पुर्खाले गरेको अधर्मलाई मानेर लिएको छ, उसले अधर्म मानिलिएको छ। अनि उसले आफैलाई त्यो ठाउँमा राखेको छ, प्रभु म सरेन्डर गर्छु। किनभने प्रभुले भन्नुभएको छ कि मलाई जसले मूर्ति पूजा गर्छ है तिनीहरूको चाहिँ म पुस्ता पुस्तासम्म, 4वटा पुस्तासम्म म भिजिट गर्छु, कर्सले भिजिट गर्छ भनेको छ। सो अफकोर्स दानियलले गरेको थिएन, तर दानियल त्यो ठाउँबाट आएको थियो।
जुन चाहिँ ठाउँमा चाहिँ उसको पुर्खाहरूले मूर्ति पूजा गरेको थियो, यद्यपि उनीहरू प्रभुको नाउँद्वारा बोलाइएका मानिसहरू थिए, तर डाँडा डाँडामा उनीहरूले हरेक डाँडामा हरेक रुख, हरियो रुखको मुनि उनीहरू गएर झुकेको थियो। उनीहरू झुकेको थियो, डाँडा डाँडामा भएको थानहरूको अगाडि उनीहरू झुकेको थियो, जो चाहिँ परमेश्वरको लागि बनाएको वेदी थिएन, तर मान्छेले बनाएको वेदी थियो। अब यो अहिले हामीले यरोबामको शिक्षाबाट सिकिरहेको छौँ। न्यू बिलिभर्स फेलोसिपमा तपाईँहरू जतिजना हुनुहुन्छ यो कुरालाई हामीले सिकिरहेको छौँ। सो त्यसको कन्सिक्वेन्सेस चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यसको परिणाम चाहिँ दानियल जस्तो धर्मी मान्छे पनि कैदमा लगियो। कैदमा लग्यो। ऊ त धर्मी मान्छे थियो, एकदमै परमेश्वरको भय मान्ने, परमेश्वरको ललाई फलो गर्ने मान्छे थियो, तर भए पनि ऊ पनि कैदमा लग्यो, किनभने प्रभुले झुट बोल्नुहुन्न, प्रभुले जे भन्नुहुन्छ प्रभुले गर्नुहुन्छ। त हामीले अस्ति सिक्यौँ नि यो कुरालाई कि एउटा मान्छेभित्र चाहिँ चारवटा जेनेरेसन हुन्छ। अनि त्यो चारवटा पुस्ता भएको कारणले गर्दाखेरि चाहिँ जब पनि मेरो ग्रेट ग्रान्डफादरले मन्त्रतन्त्र गर्दै थियो, जब पनि मेरो ग्रेट ग्रान्डफादरले मूर्ति पूजा गर्दै थियो, म पनि गर्वमा थिएँ त्यति बेला। मेरो सोलले, मेरो प्राणले कुनै न कुनै लेभलमा त्यसलाई विटनेस गरेको छ, यद्यपि त्यो म जान्दिनँ कसरी हो भनिकन, तर गरेको छ। अनि जब हामी त्यो कायलतामा आएर प्रार्थना गर्दो रहेछौँ नि, त्यसले साँच्ची नै एउटा ठुलो ब्रेक थ्रु ल्याउँदो रहेछ। होइन भने चाहिँ कहाँ म त जन्मेकै थिइनँ, म कहाँ दोषी हो भनेर हामी मान्दै मान्दैन। मैले तपाईँलाई एउटा इक्जाम्पल दिएँ, लोन लागेको र बिख खाएको। एउटा मान्छेले बिख खायो भने चाहिँ त्यो बिख खाने मान्छे नै मर्छ। बिख खाँदाखेरि जसले पोइजन खाएको छ त्यही मर्छ। तर त्यो मर्ने मान्छेले चाहिँ लोन लिएको छ भने चाहिँ ऊ मऱ्यो भनेर लोन बन्द हुँदैन है। त्यो मोर्टगेज जे छ त्यो चाहिँ ब्याङ्कले के गर्छ, कुर्की गर्छ, अथवा त्यो लोन ट्रान्सफर हुन्छ अर्को मान्छेकोमा जबसम्म उसले लोन तिर्दैन। सो एउटा पोइजन खानु भनेको चाहिँ पाप हो, पर्सनल पाप हो, तर लोन चाहिँ अधर्म हो। सो एउटा हामीले बुझ्नु सक्ने भेरी क्लियर इक्जाम्पल है। त के हुन्छ, कोही कोही बेला हामीले नलिएको ऋणको हामीले के गर्दै गरेको हुन्छौँ, तिर्छौँ होइन। कतिजनाले ग्यारेन्टर बसेको हुन्छ नि, लोनको ग्यारेन्टर बसेको हुन्छ। अनि के हुन्छ, त्यो जुन चाहिँ मान्छेले लोन लियो त्यो मान्छे मऱ्यो, त ग्यारेन्टरले तिर्नुपर्छ। हाम्रो फ्यामिलीले पनि हामीले लामो समयसम्म कसैको लोन तिर्नु पर्यो। हामीले लोन लिएको थिएनौँ, तर हामी ग्यारेन्टर बसेको कारणले गर्दाखेरि। अन्त बाइबलले हामीलाई भनेको छ कसैको जमानी बस्ने नहुने है भनेको छ। वर्ड is so true, परमेश्वरको वचन यति साह्रो सत्य छ है। सो तपाईँ कसैको ग्यारेन्टर बस्न आँट्नु भएको छ नि, आजको वचन सुन्दै गर्दाखेरि सायद तपाईँको लागि प्रोफेसी हुनसक्छ, तर यो स्पिरिचुअल वारफेयरको कुरा हो। सो अलिकति होसियार हुनुहोस् है। So as a body of Christ हामीले वचनलाई सिकाउनु पर्ने हुन्छ। सो ग्यारेन्टर नबस्नुहोस् है। किन नबस्नु भन्दाखेरि चाहिँ तपाईँलाई सजिलो छ, बाइबलले हामीलाई भनेको छ कसैको जमानी नबस्नु भनेको छ। So I'm so sorry, मलाई माफ गर्नुहोस् है। तर तपाईँ जमानी नबसे तापनि है, तर तपाईँले कसैलाई माया गर्न सक्नुहुन्छ, दया देखाउन सक्नुहुन्छ है। तपाईँले दया देखाउन नछोड्नुहोस्। फेरि त्यो भन्दै कतिजना चाहिँ दया नै बन्द गर्छ। फेरि बाइबलले भनेको छ धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछ। सो दया हामी गर्न सक्छौँ। सो त्यो दयामा चाहिँ रिटर्न हुँदैन है, रिटर्न्सको आशा हुँदैन, आशै नराखिकन है, बिना शर्त बिना स्वार्थ हामी माया गर्छौँ, तर हामी कसैको जमानी चाहिँ बस्दैनौँ है। त्यो चाहिँ हामीले एकदम त्यो दुइटालाई क्लियरली हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ। त के भयो अब दानियलले जब प्रार्थना गर्यो, उसले कसरी प्रार्थना गर्यो भन्दाखेरि चाहिँ उसले यसरी भनेको छ, हाम्रो पुर्खाले गरेको अधर्म चाहिँ म मानिलिँदैछु प्रभु, तपाईँको वचनमा जस्तो तपाईँले भन्नुभएको थियो त्यस्तै नै भयो, हामीलाई नै लाज भयो, हामीले तपाईँको कुराहरू मानेनौँ, हामी मूर्तिहरूतिर लाग्यौँ, तपाईँले जे कुरा गर्नु हुँदैन भन्नुभएको थियो हामीले त्यही कुरा गऱ्यौँ। दानियलको 9 अध्यायलाई तपाईँले पढ्नु भने नि दानियलले त्यसरी प्रार्थना गरेको छ, भेरी ब्युटिफुल प्रेयर गरे, यति साह्रो शक्तिशाली प्रार्थना गरेको छ। अनि त्यो प्रार्थना चाहिँ नि रिपेन्टेन्सबाट सुरु भएको छ। हेर्नुहोस्, अनुग्रहले चाहिँ नि हामीलाई नम्बर 1 बलियो बनाउँछ, अनि त्यो बलले चाहिँ हामीलाई पश्चातापमा डोर्याउँछ। यो किन जरुरी छ हाम्रो जीवनमा भन्दाखेरि नि, जब हामी साँच्चीकै पश्चाताप गर्छौँ मनभित्रबाट, त्यो भाँडा चाहिँ नि इफेक्टिभ हुन्छ। त्यो चाहिँ यस्तो परमेश्वरको अगाडि काम लाग्ने हतियार हुन्छ कि त्यहाँदेखि त्यो मान्छेले बोल्दै गरेको एक एकवटा कुरा चाहिँ त्यो चाहिँ एउटा ठुलो घन जस्तै, त्यो चाहिँ ठुलो आगो जस्तै। प्रभुले भन्नुभएको छ नि, यर्मियाको किताब 23 अध्यायमा भन्नुभएको छ कि मेरो वचन घन होइन, कि मेरो वचन आगो होइन। सो अब माथि स्पिरिचुअल ऱ्यामलाई चाहिँ कसले रुल गरिरहेको छ? त्यो स्पिरिचुअल ऱ्यामलाई चाहिँ प्रिन्सिपालिटीले रुल गरिरहेको थियो, एउटा प्रधानताले रुल गरिरहेको थियो। तर यर्मियाको मुखबाट निस्केको प्रार्थना चाहिँ नि घन जस्तै आगो जस्तै गयो। अब घन र आगो भनेको चाहिँ के हो आजको जमानामा? बम हो नि है। बमभित्र चाहिँ के हुन्छ? मेटल हुन्छ अनि फायर हुन्छ। सो मेटल र फायरलाई जोड्यो भने चाहिँ के बनिन्छ? एउटा बम बनिन्छ। सो प्रभुको वचनमा यर्मियाको किताब 23 अध्यायमा प्रभुले भन्नुभएको छ, के मेरो वचन चाहिँ घन होइन? के मेरो वचन चाहिँ आगो होइन, जसले चाहिँ के गर्छ? चट्टानलाई चाहिँ टुक्रा टुक्रा पार्छ। सो प्रभुले भन्नुभएको छ मेरो वचन चाहिँ घन हो। हेर्नुहोस् है, 23:29 पदमा, मेरो वचन आगो जस्तो छैन र के त्यो एउटा ठुलो घन झैँ छैन र जसले चट्टानलाई चुर चुर पार्दछ, परमप्रभु भन्नुहुन्छ। त त्यो जुन चाहिँ प्रिन्सिपालिटी बसेको थियो नि, त्यो प्रिन्सिपालिटी चाहिँ माथि डाँडामा बस्छ, जहिले पनि चट्टानमा बस्छ। प्रिन्सिपालिटिजको पनि नि क्वालिटिज छ। म तपाईँलाई टेरिटोरियल स्पिरिटको नि, टेरिटोरियल स्पिरिट, तीन किसिमको टेरिटोरियल स्पिरिट आज म तपाईँलाई बताउन चाहन्छु। बिब्लिकली तीन किसिमको टेरिटोरियल स्पिरिटलाई बाइबलमा मेन्सन गरेको छ। सो यहाँ म मेरो नोट्समा हेर्दैछु, मैले कहाँ लेखेको छु भनेको, तर मैले लेखेको छु, म तपाईँलाई त्यो बताउन चाहन्छु। ओके, गन्तीको किताब 13 अध्यायको 29 पद खोल्नुहोस् सबैजनाले। गन्ती 13 को 29 पदलाई हेर्नुहोस् सबैजनाले। गन्ती 13 को 29 पद यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ तीन किसिमको अनक्लिन स्पिरिट, डिमोनिक स्पिरिटलाई यहाँ मेन्सन गरेको छ। तीनवटा लोकेसनमा बताएको छ। अन्त यो लोकेसन चाहिँ नि, यो लोकेसन चाहिँ एउटा फिजिकल लोकेसन पनि हो। जस्तो जस्तो ठाउँहरू हुन्छ नि, त्यस्तै किसिमको डिमोनिक स्पिरिट पनि हुन्छ। सो हामी त्यो टेरिटोरीको स्पिरिटलाई बुझेनौँ भने चाहिँ हामी त्योसँग लडाइँ गर्नै बुझेको हुँदैन। हामी जुन कुनै ठाउँमा हामी ट्राभल गर्छौँ, सुन्नुहोस् है, त्यो ठाउँमा एउटा एक किसिमको स्पिरिट हुन्छ। सो त्यो चाहिँ यहाँ लेखेको छ, हेर्नुहोस्। जब इजरायलीहरू नि त्यो दुध र मह बग्ने देशमा जाँदै थियो, जासुसहरू, उनीहरूले तीनवटा ठाउँलाई बताएको छ। पाउनुभयो सबैले? गन्ती 13 को 29, गन्ती 13 को 29 सबैले हेर्नुहोस्। यसो भनेर लेखेको छ, नेगेव भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, यबुसी र एमोरीहरू औ समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दो रहेछ। यहाँ तपाईँले ट्रायङ्गल देख्नुहुन्छ, त्रिकोण देख्नुहुन्छ। सो भन्दैछ कहाँदेखि सुरु गर्दैछ भन्दाखेरि चाहिँ तल साउथदेखि सुरु गर्दैछ। नेगेव भनेको साउथ भनेको दक्षिण भनेको। सो त्यो एरियामा चाहिँ नि कस्तो किसिमको स्पिरिट बस्दो रहेछ भन्दाखेरि चाहिँ, अथवा दक्षिण भनेको चाहिँ त्यो चाहिँ बेसी भनेको, बेसीमा चाहिँ नि अमालेकीहरू बस्छ। सो कुनै पनि ठाउँ फिजिकल्ली एउटा बेसी हो, बेसी भ्याली हो भने चाहिँ नि त्यो भ्यालीमा चाहिँ नि एउटा स्पिरिट एकदम प्रमिनेन्ट हुन्छ, स्पिरिट अफ कम्प्रोमाइज। सुन्नुहोस् है, यो त्यसको स्पिरिचुअल एरियाहरू हो त्यो चाहिँ। म तपाईँलाई यो मात्रै भनेर मिल्दैन, म तपाईँलाई अरू एरिया पनि देखाउँछु, अहिले अरू भर्स पनि देखाउँछु। त्यो चाहिँ नि एउटा भ्याली एरियामा चाहिँ जहिले पनि स्पिरिट अफ कम्प्रोमाइज हुन्छ। त्यो चाहिँ जहिले पनि सम्झौताको आत्मा बस्छ एकदमै। त्यो स्पिरिट चाहिँ कस्तो हुन्छ भने छिट्टो पापमा लडिहाल्ने, छिट्टो गिरिहाल्ने, एकछिन तातेर हुर्रेर माथि पनि हुन्छ, फेरि एकैछिनमा डङ्गै लडी पनि हाल्छ। सो तपाईँ त्यस्तो एरियामा हुनुहुन्छ, तपाईँलाई त्यो कुराहरूले कन्ट्रोल गर्दैछ भने तपाईँले बुझ्नुहोस् कि तपाईँ त्यो एरियामा छ, तपाईँको वारफेयर त्यस्तो भइरहेको छ। या तपाईँ कुनै पनि मिनिस्ट्री ग्राउन्डमा हुनुहुन्छ, तपाईँले भन्दै हुनुहुन्छ ओ म नयाँ फिल्डमा जान्छु। कतिजना मान्छेले ओके हामी गस्पल प्रिचिङ गर्न जान्छौँ, हामी आउटरिच गर्न जान्छौँ, हामी कहाँ जान्छौँ भनिकन जान्छ एकैचोटि। तर हामीले त्यो आत्मिकी संसारलाई नदेखेको कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँ लडाइँ गर्नु तयारी नभइकन हामी जान्छौँ। सुन्नुहोस् है, सो नेगेभ भनेको चाहिँ सदर्न त्यो भ्यालीको एरियामा चाहिँ जहिले पनि यो स्पिरिट चाहिँ एक्टिभ हुन्छ, एकदमै बेसी एक्टिभ हुन्छ। कम्प्रोमाइजको स्पिरिट, सम्झौता हुन्छ, छिट्टो सम्झौता गर्ने, छिट्टो लड्ने, एकैछिनमा माथि पनि पुग्ने, एकैछिनमा तल पनि झरिहाल्ने। सो त्यसलाई चाहिँ डुवेलर अफ the valley भन्छ। यो जुन चाहिँ अमालेकी भनेको छ नि, अमालेकी भनेको चाहिँ डुवेलर अफ the valley, बेसीहरूमा बस्ने। यो स्पिरिट चाहिँ एमालेकाइट स्पिरिट चाहिँ जहिले पनि भ्याली एरियामा बस्छ। एरिया वाइजको कुरा गर्दैछु मैले, टेरिटोरी हो नि त त्यो पनि टेरिटोरी। अब यो बाइबलमा लेखेको कुरा म तपाईँलाई एक्सप्लेन गर्दैछु। शैतानले चाहिँ नि जहिले पनि आफ्नो टेरिटोरीलाई क्लेम गर्छ, टेरिटोरीलाई क्लेम गर्छ। त्यसको एउटा क्षेत्र छ, त्यसको एउटा क्षेत्र छ, अनि त्यो क्षेत्रमा त्यो एकदमै क्रियाशील हुन्छ। क्षेत्रमा त्यसले के भन्छ भने नि, त्यसले मेरो घर पनि भन्छ मान्छेलाई, त्यसलाई सुक्खा ठाउँहरूमा बस्नु मनपर्छ होइन। हामीले मत्तीको किताबमा पढेको छौँ नि, मत्तीको किताब 12 अध्यायको 43 र 44 त्यसको क्यारेक्टर हेर्नुहोस्, तपाईँले सबैले खोल्नुहोस्। मत्ती 13 अध्यायको 12 अध्यायको 43 र 44 पदमा त्यसको चरित्रहरू बताएको छ। त्यो कस्तो छ, त्यसले कसरी सोच्छ, त्यसलाई हेर्नुहोस्। सबैले खोल्नुहोस् ल, सबैले खोल्नुहोस् है यो। सो यहाँ यसो भनेर लेखेको छ, जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ र कतै पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यहीँ आफ्नो घरमा फर्किजानेछु। सो एउटा अशुद्ध आत्मा जब पनि मान्छेबाट निस्केर जान्छ, त्यसले नि एउटा ड्राई प्लेसेसहरू, सुक्खा ठाउँहरू खोज्छ, सुक्खा ठाउँहरू खोज्छ। त्यसले त्यहाँदेखि के भन्छ, नभेटाउँदाखेरि चाहिँ म मेरै घरमा फर्केर जान्छु। सो त्यसले चाहिँ कुनै पनि एरियालाई भेटायो, सपोज कुनै पनि एरियालाई भेटायो भने चाहिँ त्यो चाहिँ त्यो मान्छेको जीवनमा पस्नु सक्छ। यदि तपाईँ अनआर्म्ड, यदि तपाईँ जीवनमा फोहोरी कुरालाई लिकन, सो प्रभुको कुरामा नि, प्रभुको कुरा भनेको भयानक कुराहरू हो। प्रभुको काम भनेको सानोतिनो कुराहरू होइन। यो प्रार्थना भनेको सानोतिनो कुरा होइन। आज हामी प्रार्थनामा भेला भएको छौँ, यो सानोतिनो कुरा होइन। किन भन्दाखेरि चाहिँ तपाईँले एउटा राज्यलाई, एउटा किङडमलाई च्यालेन्ज गर्नुहुँदैछ, अनि त्यो राज्य चाहिँ अन्धकारको राज्य हो। र तपाईँ चाहिँ, म चाहिँ यीशु ख्रीष्टको सेना भनेर ड्रेस लगाएर उभिनुहुन्छ भने चाहिँ तपाईँलाई त्यसले I love you भनेर गुलाबको फुल चाहिँ पठाउनेवाला छैन। तिम्रो ड्रेस क्या राम्रो रहेछ भनेर तपाईँलाई लाइकहरू पठाउनेवाला छैन, मुटुहरू पठाउनेवाला छैन। त्यसले चाहिँ सिधै तपाईँलाई आक्रमण गर्छ। त्यसको स्ट्राटेजी चाहिँ के हो? तपाईँलाई मार्नु हो, तपाईँलाई नाश गर्नु हो। त्यस कारणले गर्दाखेरि प्रभुको काम गर्दै गर्दाखेरि हामी होसियारीसँग गर्नुपर्छ, हामीले जान्नुपर्छ मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश भएको छ। हेर्नुहोस्, हामीसँग हुनुहुने चाहिँ नि संसारमा हुनेभन्दा महान हुनुहुन्छ। हामीसित हुने चाहिँ संसारमा भएको भन्दा धेरै छ। दुईवटा कुरा याद राख्नुहोस्, हामी भित्र हुनुहुने चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ, हामीसँग हुनुहुने चाहिँ संसारमा भएको भन्दा धेरै छ। तर त्यो हुँदा हुँदा पनि त्यो मान्छे हार्नु सक्छ, हार्न सक्छ। र त्यस कारणले गर्दाखेरि प्रभुले चाहिँ चाहनुहुन्छ हामीले कुरा बुझोस् भन्ने कारण। अब यहाँ बताइदिनु भयो नि है, त्यो नेगेभमा चाहिँ कुन चाहिँ स्पिरिट एक्टिभ छ, भ्याली एरियामा चाहिँ कुन चाहिँ स्पिरिट चाहिँ एकदमै एक्टिभ हुन्छ, अनि त्यो ठाउँमा, त्यो टेरिटोरीमा त्यो एक्टिभ भएको कारणले गर्दाखेरि यदि हामी अनआर्म्ड, यदि हामी त्यो कुरालाई नबुझिकन जान्छौँ भने हामीलाई प्रार्थना गर्नु मन पर्दैन, हामीलाई इन्जोय गर्नु मनपर्छ, हामीलाई गएर है त्यहाँको घुम्ने ठाउँहरूमा हामी त्यतिकै अनअवेर भएर जान्छौँ। कतिपल्ट के हुन्छ, सेवकाई गर्ने बित्तिकै मान्छेहरू एकदम आज त रेस्ट गर्नुपर्छ भनेर उनीहरू जान्छ, पिकनिकमा जान्छ, भ्यालीमै जान्छ।
अनि त्यति बेला नै अघि जुन जुन लडाइँ गरेको थियो, को कोलाई जितेको थियो, त्यो सबै एउटाले बोकेर आउँछ। किनभने त्यहाँ चाहिँ त्यो घर नपाएर है, घरबाट निस्किएको अशुद्धहरू चाहिँ सबै आएर त्यो भ्यालीमा पर्खिरहेको हुन्छ, घर नपाएर सुकुम्बासीहरू भएको हुन्छ तिनीहरू। सो त्यसले गर्दाखेरि त्यहाँ तिनीहरूको ठाउँ नै नहुँदाखेरि चाहिँ त्यसले जसलाई भेटाउँछ, खाली भेटायो पसिदिइहाल्छ। त्यो त्यहाँ पनि कसैलाई भेटेन भने चाहिँ त्यो आफ्नै घरमा फर्किन्छ भनेको नि त। त्यसले सुक्खा ठाउँहरूमा ठाउँ खोज्दै हिँड्छ, ड्राई एरियालाई खोज्छ। ड्राई लाइफ हुन्छ नि, बत्ती नबलेको, आगो नभएको, बाहिरबाट भक्तिको भेष चाहिँ लिने तर शक्ति नभएको है। सो त्यसले गर्दाखेरि भक्तिको भेष छैन भने साह्रो फरक पर्दैन, शक्ति चाहिँ हुनुपर्छ यहाँभित्र। किनभने परमेश्वरको राज्य चाहिँ कुरामा छैन, केसमा छ? शक्तिमा छ। अनि त्यो शक्ति चाहिँ पवित्रताको शक्ति हो। त्यो शक्ति चाहिँ नि परमेश्वरको वचनको शक्ति हो। त्यसले गर्दा जब हामी सिक्छौँ नि वचनलाई, हामी जान्दछौँ, हामी अझै बेसी शक्तिशाली हुन्छौँ, हामी अझै बेसी प्रभावशाली हुन्छौँ। सो त्यसले चाहिँ जहिले पनि त्यो ठाउँलाई खोज्छ, त्यसले जहिले पनि आफ्नो टेरिटोरीलाई क्लेम पनि गर्छ। त्यो स्पिरिटले नि त्यसको टेरिटोरीलाई क्लेम पनि गर्छ है। सुन्नुहोस् है, बाइबलमा नि हामी एउटा उखान होइन, एउटा घटनालाई देख्छौँ। जब प्रभु येशू ख्रीष्ट जानुभयो त्यो गेरासिनीको एरियामा, त्यति बेला त्यो भूतहरू के भएको छ, भूतहरू चाहिँ आएर प्रभुसँग बात गर्ने कोसिस गरेको छ। तिनीहरूले के भनेको छ भन्दाखेरि मत्तीको किताब 8 अध्यायको 29 पद, 8 अध्यायको 29, 30, 31, 32, त्यसले आफ्नो एरियालाई क्लेम गर्छ। त्यसले आफ्नो समयलाई बुझेको छ, त्यसले आफ्नो क्षेत्रलाई बुझेको छ, त्यसले जहिले पनि त्यो एरियालाई क्लेम गर्छ। तर राइचियस व्यक्तिको प्रार्थनाले चाहिँ नि त्यसको त्यो शक्तिलाई पनि तोड्न सक्छ। अब यसरी लेखेको छ, हेर्नुहोस् है, 8 अध्यायको 29देखि, इनफ्याक्ट म अगाडिदेखि नै पढ्नु पर्ने, यहाँ मेरो नोट्समा 29देखि मात्र रहेछ। 8 अध्याय सबैले खोल्नुहोस्, मत्तीको किताब 8 अध्याय, मत्तीको किताब 8 अध्यायमा यसरी लेखेको छ। कहाँदेखि पढ्छु भने, ओके, 28देखि पढ्छु। जब उहाँ पारिपट्टि गद्रिनीहरूको मुलुकमा आइपुग्नुभयो, तब भूत आत्माले ग्रस्त भएको पारेको दुईजनाले चिहानबाट निस्केर उहाँलाई भेट गरे, जो यति डरलाग्दा थिए कि कोही पनि त्यसबाट ओहोर दोहोर गर्न सक्दैनथिए। तिनीहरू यसो भन्दै चिच्याए, हे परमेश्वरका पुत्र, हामीहरूको तपाईँसँग के सरोकार? के तपाईँ बेला नपुग्दै हामीहरूलाई सताउन यहाँ आउनुभएको हो? सो यहाँ के देख्दैछौँ हामी? यो स्पिरिटले क्लेम गर्दैछ आइकन। यो स्पिरिटले नि परमेश्वरको पुत्रलाई चिन्छ, सन अफ गडलाई चिन्छ। यो स्पिरिटलाई नि तपाईँले झुकाउनु सक्नुहुन्न। यो स्पिरिटले को पावल हो, को यीशु ख्रीष्ट हो अनि को होइन क्लियरली चिन्न सक्छ। सो परमेश्वरको पुत्रको अगाडि चाहिँ आएर त्यो निहुरिन्छ, पावल जस्तो मान्छेको अगाडि चाहिँ आएर त्यसले सरेन्डर गर्छ। तर अरूहरूलाई चाहिँ फेरि त्यसले के गर्छ, नाङ्गै बनाएर खेदिदिन्छ भनेको छ होइन। हामीले प्रेरितको किताब 19 अध्यायमा हामीले त्यो घटना भेटाउँछौँ। पावलले प्रचार गरेको यीशुको नाममा निस्की निस्की भनेर स्केवाको 7जना छोराहरूले त्यसै गरेको थिए। त्यो भूतले के भन्यो, पावललाई पनि चिन्छु, यीशु ख्रीष्टलाई पनि चिन्छु, तँहरू चाहिँ को होस्? अनि तिनीहरूमाथि झम्ट्यो र नाङ्गै बनाएर खेदिदियो भनेको छ। सो कतिपल्ट कतिजना मान्छेलाई चाहिँ फ्यान्टेसी हुन्छ, पावर मनपर्छ, सो म पनि यस्तै गर्नु पर्यो, म पनि यही फर्मुला चलाउनु पर्यो भन्छ। तर परमेश्वरको राज्य चाहिँ फर्मुलाले चल्दैन, परमेश्वरको राज्य चाहिँ पवित्रताले चल्छ, परमेश्वरको राज्य चाहिँ सत्यताको ज्ञानले चल्छ। हेर्नुहोस् है, त्यो चाहिँ शक्ति हो, that is power. त यो भूतात्माहरूले के भन्दैछ भने नि, यसो भन्दैछ कि तपाईँको चाहिँ हामीसँग के सरोकार, के तपाईँ बेला नपुगी हामीहरूलाई सताउन यहाँ आउनुभएको हो? अनि त्यहाँ के भन्दैछ, औ भूतहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, यदि तपाईँले हामीलाई निकाल्नुहुन्छ भने हामीलाई सुँगुरको बगालमा पठाइदिनुहोस्। सो त्यो भूतले चिनिरहेको थियो त्यसको नेक्स्ट होस्ट को हुनसक्छ, त्यसले चिन्छ। अन्त किन चाहिँ त्यसले भेडाको बगालमा पठाइदिनु भएन, पठाइदिनुहोस् भनेन, गोरुको बगालमा पठाइदिनुहोस् भनेन भन्दाखेरि चाहिँ किनभने सुँगुर चाहिँ अनक्लिन क्याटेगोरीमा आउँछ। बाइबलमा अलरेडी अनक्लिन, अशुद्ध भनेको छ नि त त्यसलाई। त्यो क्याटेगोरीमा आएको कारणले गर्दाखेरि भूतले पनि आफ्नो घरलाई राम्रोसँगले चिन्छ। भूतले पनि चिन्छ, तर क्रिस्चियनहरूले चिन्दैन। प्रब्लम चाहिँ त्यहाँ छ। भूतले परमेश्वरको पुत्रलाई पनि चिन्दो रहेछ, सुँगुरलाई पनि चिन्दो रहेछ, तर क्रिस्चियनहरूले चाहिँ चिन्दैन दुइटालाई। प्रब्लम चाहिँ त्यहाँ छ। सो हामी प्रार्थना गर्नुपर्छ हाम्रो आँखाहरू खोलियोस् भनिकन। सो एनिवेज, मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसले त्यसको एरियालाई के गर्छ? क्लेम गर्छ। त्यसको एउटा एरिया छ अनि त्यसको एरियालाई त्यसले सधैँ क्लेम गर्छ। त दानियल चाहिँ नि जब प्रार्थना गर्दै थियो, दानियल यस्तो क्लिन भाँडा भएको थियो कि उसले गर्दै गरेको प्रार्थना चाहिँ यर्मिया 23:29 पद अनुसार घन र आगो जस्तै भएर त्यो भएको प्रिन्सिपालिटिसलाई भत्काउन थाले दानियलको प्रार्थनाले। It was like literally एउटा बम जस्तै गइकन। सो राइचियस म्यानको इफेक्टिभ प्रेयर, धर्मीजनको प्रभावशाली प्रार्थना भनेको चाहिँ त्यो हो। सो धर्मीजन चाहिँ धर्मी फिलिङ होइन, धर्मी हुनु भनेको चाहिँ नि परमेश्वरको स्ट्यान्डर्डमा हामी आउनु हो। हामी सक्दैनथ्यौँ नि, हाम्रो लागि असम्भव थियो, तर यीशु ख्रीष्टले गर्दाखेरि हाम्रो पापदेखि हामीले क्षमा पाएका छौँ र अब हाम्रो लागि धर्मी जीवन जिउनु सम्भव छ। प्रभुले हामीलाई सिकाउनु भएको छ, तिमीले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नु, सबै थोक तिमीलाई थपिन्छ। सो त्यो हुनु हाम्रो लागि असम्भव कुरा होइन। त जब एउटा मान्छेले धर्मी जीवन जिउँछ, त्यो प्रार्थना चाहिँ परमेश्वरको अगाडि सिधै पुग्छ, सिधै त्यो प्रार्थना पुग्छ। सो एउटा कुरालाई हामीले त्यहाँ देख्यौँ है। सो अर्को ठाउँमा हामी परमेश्वरको वचनमा हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो अघि हामीले पढ्दै गरेको अमालेकीको कुरा गरेँ। नम्बर 2 चाहिँ पहाडी क्षेत्रमा चाहिँ 3वटा स्पिरिट एक्टिभ हुँदो रहेछ पहाडी क्षेत्रमा। यो गन्ती 13:29 पदमा लेखेको छ, पहाडी क्षेत्रमा चाहिँ 3वटा स्पिरिट एक्टिभ हुँदो रहेछ। एउटा हित्ती भनेको छ। हित्ती भनेको टेरर, टेरर। र तपाईँले हेर्नु भने नि संसारको मोस्ट अफ the wanted टेरोरिस्टहरूको लोकेसनहरू हेऱ्यो भने पनि नर्मली त्यो पहाडी क्षेत्र नै हुन्छ। साँच्चै लिटरली पनि त्यो त्यस्तै नै हुन्छ। उनीहरूले त्यही एरियालाई चुज गर्छ। अनि किनभने त्यो फोर्सेस त्यहाँ एक्टिभ हुन्छ। म हरेक पहाडी एरियामा हुन्छ भनेको होइन, तर मान्छेहरू बेसी डराउँछ है। त्यो तपाईँले त्यो भूतको कथाहरू भनेको तलतिर सुन्नुहुन्न साह्रै। पहाडहरूमा बस्नेहरू मान्छेको चाहिँ कुनै कसले चुडेलले पनि तर्साएको अरे, बोक्सीले पनि तर्साएको अरे, ल्यामलेमे पनि देखेको अरे, बनझाक्री पनि देखेको अरे है। तर नि त्यसमा केही ट्रुथ छ नि त, केही ट्रुथ छ, त्यतिकै त बनाएर भनेको होइन। किनभने त्यो एरियामा त्यो स्पिरिटहरू एक्टिभ हुन्छ, जहिले पनि एक्टिभ हुन्छ। अनि तपाईँले चाहिँ एकैचोटि गस्पल आउटरिच नबुझिकन तपाईँ जानु थाल्नु भने चाहिँ कतिजना मान्छे चाहिँ त्यस्तो ठाउँहरूमा जान्छ। अब कतिजना मान्छे डाँडाहरूमा प्रार्थना गर्नु जान्छ, राम्रो कुरा हो, तर सुन्नुहोस् है, त्यो तपाईँ प्रार्थना गर्नु जाँदै गर्दाखेरि बुझ्नुहोस्, त्यहाँ भएको स्पिरिटलाई पनि तपाईँले चिन्नुहोस्। दानियलले त के गर्यो, डराएन नि दानियल। तर दानियल म आँटिलो छु, म एकै घुसीमा लडाइदिन्छु, एकै लातमा लडाइ चित पारिदिन्छु भन्दै बसेन। तर दानियलले प्रार्थना गर्यो, इफेक्टिभ प्रेयर गर्यो। त्यो इफेक्टिभ प्रेयरले चाहिँ के भयो, प्रिन्सिपालिटिज सेक हुन थाल्यो। सो पहाडी क्षेत्रमा चाहिँ कुन चाहिँ कुन चाहिँ रहेछ भने नि, पहाडी क्षेत्रमा एउटा हित्ती रहेछ। नम्बर 2 यबुसी। यबुसी भनेको थ्रेसर है, कुनै केले थिचेको जस्तै। मान्छेहरूको प्रायःको एउटै कम्प्लेन हुन्छ, कुनै केसले प्रार्थना गर्नु बस्ने बित्तिकै कुनै केसले थिचेको जस्तै। किनभने त्यो एरिया चाहिँ एउटा स्पिरिटले डोमिनेट गरिरहेको छ। त्यसको नाम नै के हो? यबुसी हो। यबुसी भनेको चाहिँ थ्रेसर, दबाउने स्पिरिट हो। त्यो स्पिरिटले चाहिँ जहिले पनि मान्छेलाई दबाउने कोसिस गरिरहेको हुन्छ। सो त्यो चाहिँ के हो? जेबुसाइट्स हो। सो त्यो स्पिरिट जहिले पनि यो एरियाहरूमा एक्टिभ हुन्छ, यो एरियाहरूमा एक्टिभ हुन्छ। अन्त त कतिजना मान्छेले त्यो ठाउँहरूमा गएर प्रार्थना गर्न सक्दैन, त्यो ठाउँमा गएर उसले त्यो इफेक्टिभ सेवकाई गर्नै सक्दैन। किन भन्दाखेरि ऊ त्यसरी प्रिपेयर्ड नभइगएको हुन्छ। तर तपाईँ अलरेडी प्रिपेयर्ड भएर जानुभएको छ भने त्यो ठाउँमा जानुभयो भने पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। किन? तपाईँले कुरा बुझ्नुभयो, तपाईँले कुरा बुझ्नुभयो। सुन्नु, मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँले? हजुर, सुन्नुहोस् है, यो कतिजनालाई विश्वास लाग्दैन यो कुरासँग, मलाई केही पनि प्रब्लम छैन उहाँहरूसँग। तपाईँलाई विश्वास लागेन त्यो तपाईँको भाग हो, तर तपाईँ लडाइँ नै गर्नु चाहनुहुन्छ भने चाहिँ स्पिरिटले चाहिँ यसरी टेरिटोरीलाई रुल गरेको हुन्छ। टेरिटोरियल स्पिरिट भनेको चाहिँ के हो त अन्त? टेरिटोरियल मात्रै भएर भएन नि, चिन्नु पनि पऱ्यो नि त को हो भनेर चाहिँ, त्यसको काम चाहिँ कस्तो छ भनेर चिन्नु पनि पऱ्यो। यहाँ चाहिँ बाइबलमा चाहिँ मेन्सन गरेको रहेछ। इजरायलीहरू पनि त्यो ल्यान्डलाई नि रुल गर्नु जानुपर्ने थियो, तर त्यो स्पिरिटहरू एक्टिभ थियो, एक्टिभ थियो। अनि त्यो स्पिरिटलाई देख्दाखेरि नि 10जना जासुसहरू चाहिँ नौनारी गलेर आएको थियो। 10जनाले चाहिँ के भने, हामी सक्दैनौँ, त्यो ठाउँमा चाहिँ हामी आफैलाई फटेङ्ग्रा जस्तो देख्छौँ। सो त्यो टेरिटोरियल स्पिरिटले चाहिँ जहिले पनि आफैलाई भयङ्कर, यो जेबुसाइट स्पिरिटले जसरी गोलियत हामी देख्छौँ नि, गोलियत चाहिँ नि एउटा डाँडामा उभिएर धमास दिँदै थियो। त्यसले चाहिँ कुन चाहिँ स्पिरिटलाई रिप्रेजेन्ट गर्दै थियो त्यति बेला? जेबुसाइटको स्पिरिटलाई त्यसले रिप्रेजेन्ट गर्दै थियो। किन? त्यसले आफैलाई भव्य देखाएको थियो। सुन्नुहोस् है, त्यसले आफैलाई भव्य देखाएको थियो, त्यसले आफैलाई भयङ्कर ठुलो देखाएको छ, जहिले पनि त्यसरी देखाउँछ त्यसले देखाउँछ। अनि त्यो देखेपछि चाहिँ कतिजना मान्छे चाहिँ डराउँछ, अत्तालिन्छ त्यसको साइज देखेर, त्यसले भनेको कुराहरू देखेर। तर नि त्यो स्पिरिटलाई हामीले ओभरकम गर्न सक्छौँ, हामीले जित्न सक्छौँ। हाम्रो दिन प्रतिदिनको जीवनमा हामीले त्यसलाई जितेको हुनुपर्छ। जब त्यो जेबुसाइट स्पिरिटलाई नि त्यो पलिस्तीले रिप्रेजेन्ट गर्दै थियो, उसँग कोही पनि लड्नलाई तयारी थिएन। तर को आएको छ उसँग लडाइँ गर्नु? दाउद आएको छ। अनि दाउदले लडाइँ गर्नु जाँदाखेरि साउल राजाले के भन्यो, तिमी चाहिँ उसँग लडाइँ गर्नु सक्दैनौ, you can't, तिमीले जित्नु सक्दैनौ। यो स्पिरिटले जहिले पनि नि तपाईँलाई यस्तो विश्वास दिलाइदिन्छ कि तिमीले कहिले पनि जित्नु सक्दैनौ। यो स्टेटमेन्टलाई हेरौँ ल, अलिकति म तपाईँलाई देखाउन चाहन्छु। पहिलो सामुएल 17 अध्याय, भेरी इन्ट्रेस्टिङ यो वारफेयर छ यहाँ। पहिलो सामुएल 17 अध्यायमा हामीले हेऱ्यो भने त्यो शत्रुले च्यालेन्ज गरिरहेको थियो। अनि त्यति बेला के भन्यो भन्दाखेरि चाहिँ दाउदले म लड्छु, म लड्छु भन्दाखेरि साउलले उसलाई एउटा कुरा भनेको छ। हेर्नुहोस् है, राजा साउलले 17 अध्यायको 33, 17 अध्यायको 33, यो अब ध्यान दिएर सुन्नुहोस् ल, यहाँ एउटा के कुरा तपाईँलाई बताउन आँटेको छु मैले। अनि साउलले दाउदलाई भने, तिमी त्यस पलिस्तीसित लड्नलाई त्यसको विरुद्धमा जान सक्दैनौ, किनकि तिमी केटै रहेछौ। त्यो त आफ्नो केटौली अवस्थादेखि नै योद्धा हो। तब दाउदले साउललाई भन्यो, तपाईँको दासले आफ्नो बाबुका भेडाहरूको गोठाला गर्थ्यो, अनि कुनै सिंह र कुनै भालु आउँथ्यो र बगालबाट पाठो लिएर जान्थ्यो। तब म निस्केर त्यसको पछि लाग्थेँ र त्यसलाई हिर्काउँथेँ र त्यसको मुखबाट छुटाउँथेँ। अनि जब त्यो मेरो विरुद्धमा उठ्थ्यो, म त्यसलाई त्यसको दारीमा समात्थेँ र त्यसलाई हिर्काउँथेँ र त्यसलाई मार्थेँ। दाउदकोमा नि अलरेडी त्यो जेबुसाइट स्पिरिट सँग लडेको अनुभवहरू थियो। बाइबलमा के भने शैतान चाहिँ गर्जने सिंह जस्तै आउँछ। It comes like a roaring lion. कसलाई भेटौँ र निलिहालौँ भनिकन। तर सिंहलाई चाहिँ बाइबलमा अर्को ठाउँमा चाहिँ के भनेको छ, हितोपदेश 17को, सरी, हितोपदेश 22को 13 पदमा सिंह चाहिँ के रहेछ अर्को हेर्नुहोस् सबैजनाले, हितोपदेश 22को 13 पदमा, हितोपदेश 22को 13 पदमा सिंह के रहेछ? सबैले पाउनुभयो?
है, पाउनु पर्ने है। के भनेको छ? अल्छेले यस्तो बहाना गर्छ, बाहिर एउटा सिंह छ, सडकमा गयो भने त्यसले मलाई मार्छ। जेबुसाइट स्पिरिटले चाहिँ नि कसलाई डोमिनेट गर्छ याद छ तपाईँलाई? जोहरू अल्छे छ, अल्छेहरूलाई चाहिँ नि येबुसीको स्पिरिटले के गर्छ? जहिले पनि डोमिनेट गरिहाल्छ, जितिहाल्छ। तर दाउदले चाहिँ नि, दाउदकोमा कस्तो कथा थियो भन्नुहोस् त? सिंहलाई कुटी कुटी मार्ने कथा थियो। तपाईँकोमा छ कि अझै पनि हामी यही डायलग दिँदैछौँ, बाहिर एउटा सिंह छ, गयो भने मलाई मार्छ, मलाई मार्छ, बाहिर एउटा सिंह छ। कतिजना मान्छे चाहिँ नि त्यस्तो हुन्छ, त्यो त्यसरी नै बहना गर्छ। उसलाई त्यो काम नगर्ने, उसलाई नसिक्ने, उसलाई काम नगर्ने बहनाहरू मान्छेले त्यसरी लिएर आउँछ। सो उसले के भन्छ? बाहिर एउटा सिंह छ। अल्छेले चाहिँ जहिले पनि त्यो भन्छ। सुन्नुहोस् है भाइ बहिनी, आज थुप्रो जवान छोराछोरीहरू छ, ननिदाउनुहोस् है कोही पनि। अल्छेले चाहिँ भन्छ दिनभरि काम गरेर आज म आएको। अल्छेले त होइन, थाकेकोले नै भन्छ म पनि गरेर आएको हो। तर आज नभनौँ हामी, किन? किनभने हामीले आज जित्नुपर्छ त्यसलाई, त्यो सिंहलाई। दाउदले चाहिँ के भन्यो भने नि, जब मेरो बाउको भेडाहरूलाई लान्छ त्यति बेला चाहिँ म गएर त्यसको पछाडि जान्छु, त्यसको दारीलाई समात्छु, त्यसलाई कुटी कुटी त्यसलाई पिट्छु, त्यसलाई म मार्छु, त्यसलाई म हराउँछु। आज प्रब्लम किन जेबुसीले नि आज डोमिनेट गरिरहेको छ? किन why can't we pray? किन हामीलाई प्रार्थना गर्नु बस्ने बित्तिकै कुनै केले थिचिरहेको? त्यो थिच्नेको नाम चाहिँ सिंह हो, अनि त्यो सिंहको नाम चाहिँ फेरि अल्छे हो। अल्छे हो, आलस्यपना हो। हामी डिसाइड गरौँ न, म प्रार्थना गर्छु है, हामी गर्नु सक्छौँ। हामी डिसाइड गरौँ त म प्रार्थना गर्छु आज म जित्छु। किन? घुट्नामा त हामी जे पनि जित्नु सक्छौँ नि। हामी तपाईँलाई कस्तो विरोध गरिरहेको होला, तपाईँलाई कस्तो खेदो गरिरहेको होला, घुट्नामा जानुहोस् त, तपाईँले जित्नुहुन्छ। You will win, ultimately you will win. है, सिंह आउँदाखेरि कसरी आउँछ? है, सिंह आउँदाखेरि सिंह कराउँछ अरे नि, बाँदरहरू रुखबाट पुर्लुक पुर्लुक झर्छ अरे। सिंहको आवाज चाहिँ त्यस्तो डरलाग्दो हुन्छ अरे। बाँदरहरू चाहिँ नि हार्ट फेल भएर चाहिँ रुखबाट सिंह कराउँदाखेरि मात्रै पनि झर्छ अरे। सिंहको गर्जन चाहिँ 4 किलोमिटर परसम्म सुन्छ अरे त्यसको त्यो अल्ट्रासाउन्डलाई अरू पशुहरूले। त्यति साह्रो इफेक्टिभली आउँछ। आलस्यपना पनि नि त्यस्तै भयङ्कर भएर आउँछ हाम्रो जीवनमा। अन्त के हुन्छ, हामीलाई प्रार्थना गर्नु, प्रभुको कुरा गर्नु भनेपछि चाहिँ काँडा पलाइहाल्छ। सो बाइबलले अर्को ठाउँ के भनेको छ, अल्छेको बाटोमा चाहिँ के हुन्छ, काँडै काँडा। अल्छेको बाटोमा जस्तो काँडा केही पनि, अल्छे जस्तो, अल्छेले फेरि आफैलाई 7 जना बुद्धिमान मानिस भन्दाखेरि पनि ज्ञानी सम्झिन्छ अरे। उसको छेउमा 7 जना ज्ञानी राखिदियो भने त्यो भन्दाखेरि पनि ऊ आफैलाई ज्ञानी सम्झिन्छ अरे। अस्ति म एकजनासँग बात मार्दै थिएँ, डिएनएको कुरा गर्दै थिएँ। उसले मलाई के भन्दै थियो, यो डिएनए भन्ने कुरा चाहिँ 10 वर्ष अगाडि पनि त थाहा पाएको अरे। म उसको कुरा सुनेर एकछिन छक्कै परेँ, तिमीले 10 वर्ष अगाडि थाहा पाएको हो, डिएनए पहिलादेखि नै थियो भन्नु त मन पर्यो, तर अब उसँग झगडै गर्नु भएको छैन, होइन भन्यो भने उसले 10वटा एन्सर दिन्छ, ए है भने मैले। कतिजना मान्छे त्यस्तो हुन्छ, उसले 10 वर्ष अगाडि जाने भने चाहिँ अरूले पनि 10 वर्ष अगाडि जाने जस्तो लाग्छ। सुन्नुहोस् है, कतिजना मान्छे त्यसरी हेर्छ कतिवटा कुरालाई। सो यो सिंह भनेको चाहिँ आलस्यपनाको छ। दानियलले नि जब कुरा बुझ्यो नि, उसले अल्छी गरेन, अरू आएन, अब हामी ग्रुप बनाउनुपर्छ है, ग्रुप कल गर्नुपर्छ, त्यहाँदेखि हामी सुरु गर्नुपर्छ, होइन अरू आओस् कि नआओस्, ऊ चाहिँ घुट्नामा बस्यो। It doesn't matter. आज हामीसँग यहाँ प्रार्थना गर्ने धेरैजना आएको छ, हामी खुसी भइरहेको छौँ किनभने धेरैजना प्रार्थना गर्नेहरू आएको छ। तर सधैँ यस्तो धेरैजना हुँदैन। तर त्यति बेला पनि हामी घुट्नामा बस्नुपर्ने हुन्छ, त्यति बेला पनि हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। सायद हामी एक्लै हुन्छ होला कुनै दिन, तर त्यति बेला पनि घुट्नामा बस्नुपर्छ। त्यो अल्छे सिंहलाई चाहिँ नि मार्नुपर्छ। दानियलले के गर्यो? दानियलले चिन्यो, हेर्नुहोस् है। सो दाउदले पनि उसले उसकोमा पनि सिंह मारेको कथा थियो। अनि अर्को चाहिँ के मारेको रहेछ उसले? भालुलाई पनि मारेको रहेछ। अब भालु चाहिँ के हो त? अब बाइबलमा चाहिँ भालुको विषयमा पनि बताएको छ। बाइबलले के भन्छ भालुको विषयमा चाहिँ?
हितोपदेश 17:12 पदमा भनेको छ भालु चाहिँ के हो? भालु। सो सिंह र भालु। सो सिंह र भालुलाई मार्नु थालौँ हामी है। मेरो बाउको, म पनि गोठाला हो, मेरो बाउको गोठबाट जब लान्छ सिंह र भालु आइकन म चाहिँ गएर कुट्छु तिनीहरूलाई। हामी पनि हाम्रो बाउको गोठालाहरू हौँ अनि हामीले पनि हाम्रो सिंह र भालुले आएर हाम्रो भेडाहरूलाई लाँदैछ भने हामीले कुट्नुपर्छ त्यसलाई है। यसरी भनेको छ। के रहेछ त्यो भालु चाहिँ है? 17 अध्यायको 12 पदमा भनेर लेखेको छ, मूर्ख मानिसलाई त्यसको मूर्खतामा भेट्नुभन्दा त बरु बच्चा खोसिएको भालुसित भेट गर्नु असल हो। सो भालु भनेको चाहिँ मूर्ख भनेको रहेछ, मूर्खे, मूर्ख कुरा मात्रै गर्छ उसलाई, ढिट मात्रै। यसो हेर्दाखेरि अनुहार हेर्दाखेरि त पुरा जानेको छ, तर बेहोरा ढिट बेहोरा चाहिँ भालु जस्तै छ, भालु जस्तै बेहोरा छ। कम्प्लिमेन्ट होइन रहेछ भालु। थुप्रोजनाले भालुको गुडियाहरू बनाएर राखिरहेको छ, साह्रै कम्प्लिमेन्ट लागेन मलाई चाहिँ। भालुले चाहिँ नि मूर्खता देखाउँदो रहेछ, फुलिसनेस देखाउँदो रहेछ। तपाईँले फुलिसनेसलाई जित्नु भएको छ? मैले मूर्खतालाई जितेको छु है। मूर्ख हुँदाखेरि चाहिँ त्यो मूर्खको छेउमा कोही पनि नजाई भन्छ नि है। अन्त त बाइबलमा भन्छ मूर्खलाई त्यसको मूर्खतामा भेट्नु भन्दाखेरि चाहिँ एउटा बच्चा खोसिएको माउ भालुलाई भेटाउनु राम्रो हो भनेको छ नि। सो भालुले चाहिँ जहिले पनि मूर्खता। सो दाउदकोमा चाहिँ के थियो भने नि, उसले दाउदले जेबुसाइट स्पिरिटलाई जित्यो। तपाईँलाई थाहा छ दाउदले नि यरुसलेम चाहिँ दाउदको सहर भनेको छ। कसको सहर थियो पहिला भन्नुहोस् त? यबुसीहरूको सहर थियो। It was the city of the Jebusites. त्यहाँदेखि चाहिँ के भयो? It became the city of David. दाउदको सहर बन्ने थियो। सो जेबुसाइट स्पिरिटले जहिले पनि डोमिनेट गर्छ। सुन्नुहोस् है। सो त्यो पहाडी क्षेत्रमा चाहिँ नि तिनवटा प्रिन्सिपल डिमन्सहरूले रुल गरिरहेको हुन्छ। एउटा चाहिँ टेरर रहेछ, टेरर। अर्को चाहिँ जेबुसाइट रहेछ। जेबुसाइट भनेको थ्रेसर्स अथवा दबाउने। अनि नम्बर 3 एमोराइट्स। एमोरी भनेको चाहिँ सेयर, निन्दा गर्ने। यो पहाडमा बस्ने मान्छेहरू पुरा निन्दा गरिरहेको हुन्छ है। फेसबुकमा पनि निन्दै गरिरहेको छ, युट्युबमा पनि निन्दै गरिरहेको छ, कुनै न्युजमा पनि निन्दै गरिरहेको छ है। निन्दै निन्दा। अन्त हामीलाई त्यो निन्दा हेर्दा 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 निन्दाले चाहिँ हाम्रो बन्धनहरू कसिन्छ। सुन्नुहोस् है। सो एउटा ठाउँमा कतिजना मान्छे मिनिस्ट्री गर्नु गएको भन्छ, तर भक्कु निन्दाको आत्मा बोकेर आउँछ। बाइबलले भनेको छ त्यो मानिस धन्यको हो जो निन्दा गर्नेहरूको बैठकमा बस्दैन। हामी बस्नु हुँदैन। किन? किनभने त्यो बैठकमा चाहिँ एउटा स्पिरिट प्रेजेन्ट हुन्छ। अनि त्यो स्पिरिटको नाम चाहिँ के रहेछ? अमोरी रहेछ। अनि अमोरीले चाहिँ के गर्दो रहेछ? जहिले पनि निन्दा गर्दो रहेछ। सो यो चाहिँ नि टेरिटोरियल स्पिरिटमा कुन ठाउँमा क्षेत्रमा एकदमै एक्टिभ हुँदो रहेछ? पहाडी क्षेत्रमा। तपाईँले विश्वास लागेन भने लु रिसर्च गर्नुहोस् यो कुरालाई, किनभने परमेश्वरको वचन चाहिँ झुटा हुँदैन, याद राख्नुहोस् है। मान्छेले बनाएर भनेको भने चाहिँ झुटा हुनसक्छ, परमेश्वरको वचन चाहिँ झुटा हुँदैन। सो नेक्स्ट टाइम तपाईँले स्पिरिचुअल वारफेयर गर्नु जाँदै गर्दाखेरि कसरी त्यसलाई ट्याकल गर्नुपर्ने हो, कसरी ट्याकल गर्नुपर्ने हो, बुझ्नुहोस् यो कुरालाई। सो तपाईँ एउटा ठाउँमा जानुहुँदैछ भने आलस्यपनाको त्यो भालुलाई, सिंहलाई, मूर्खताको भालुलाई, अल्छेपनाको सिंहलाई हामीले पहिला मार्नुपर्ने रहेछ, कथा हुनुपर्ने रहेछ। किन अरूहरू चाहिँ गोलियतसँग लड्नु सकेन, दाउद चाहिँ किन लड्नु सक्यो भन्दाखेरि चाहिँ दाउदकोमा चाहिँ कथा थियो, दाउदकोमा चाहिँ अनुभव थियो, उसले अल्छेपनालाई जितेको थियो, उसले मूर्खतालाई जितेको थियो। त्यसले गर्दाखेरि गोलियत जित्नु उसको लागि कुनै पनि ठुलो कुरा भएन। तर अरूहरूकोमा चाहिँ कथै थिएन। परबाट गोलियतलाई ब्याकग्राउन्डमा राखेर सेल्फी खिच्दै साथीलाई पठाउँदै थियो होला सायद। छेउमा जाने त आँट थिएन, तर अब क्यामेरामा मिलाउँदै फोनमा इन the backdrop भनेर लेखेको थियो होला सायद लाइन पनि। तर इन the backdrop होइन, दाउदले चाहिँ के गर्थ्यो, ब्याकड्रपलाई झारिदियो, लडाइदियो। परमेश्वरले पनि त्यस्तै मान्छेहरूलाई खोज्दै हुनुहुन्छ। सो दानियलले के गर्यो? दानियलले प्रार्थना गर्दै गर्दाखेरि नि त्यो ठाउँको टेरिटोरियल स्पिरिटहरू के हुन थाल्यो? डिस्प्लेस हुन थाल्यो। दानियलले बुझ्यो, दानियललाई खेदो गर्ने मान्छेहरू थियो।
दानियललाई मन नै नपराउने मान्छेहरू थियो, दानियलको विरुद्धमा युक्ति गर्ने मान्छेहरू थियो, दानियललाई कसरी मारौँ भनिकन उसलाई मार्नु चाहने मान्छेहरू थियो। तर in spite of all that Daniel के गर्यो, त्यो सबै कुराहरूमा पसेन, तर उसले के गर्यो, स्पिरिचुअल वारफेयर गर्यो। हामीले पनि त्यसरी नै गर्नुपर्छ। हामी मान्छेको यसले त्यो भन्दैछ अरे, त्यसले त्यो भन्दैछ अरे, फलानुले यस्तो भन्यो अरे, फलानुले यो लेख्यो अरे, है, त्यो कुराहरूमा हामी फस्नु हुँदैन। त्यो हाम्रो कचौराको भाग होइन। तर हाम्रो काम चाहिँ के हो भने त्यो पछाडिको जुन चाहिँ स्पिरिट छ त्यसलाई हामीले जित्नुपर्छ। हामीसँग भएको समयलाई हामीले सदुपयोग गर्नुपर्छ। हामी अल्छे हुनु हुँदैन, हामी मूर्ख हुनु हुँदैन। किनभने तपाईँले अल्छेपनालाई जितेको छैन भने तपाईँले गोलियतलाई लडाउनु सक्दैन। तपाईँले मूर्खतालाई जितेको छैन भने नि तपाईँले गोलियतलाई लडाउनु सक्दैन। गोलियत त मान्छे थियो, तर अल्छेपना चाहिँ त्योभन्दा डरलाग्दो पशु हो। गोलियत त मान्छे थियो, तर मूर्खता चाहिँ त्योभन्दा डरलाग्दो पशु हो। तर जब उसले त्यो अल्छेपनाको पशुलाई जित्यो नि, जब उसले मूर्खताको पशुलाई जित्यो नि, गोलियतलाई जित्नु केही जस्तो पनि लागेन। बिना हतियार पनि ऊ जान सक्यो अनि उसले भन्न सक्यो, तँ चाहिँ मसँग लड्नलाई हतियारहरू लिएर आएको छस्, तर म चाहिँ तैँले धम्काएको परमप्रभुको नाउँमा आएको छु। म तँलाई जित्छु आज, म तँलाई जित्छु आज, म तँलाई काट्छु, तँलाई म हराउँछु। उसले जस्तो भने नि त्यस्तै जित्यो। हेर्नुहोस्, हामी कति होल नाइट प्रेयर गर्छौँ। यहाँ तपाईँ हामीसँग जोडेकै बिता 3 वर्ष हुन आँट्यो। 2020देखि त हामी अनलाइन आएको, अब त थर्ड इयरभित्र हामी पस्दैछौँ। यतिभित्रमा कति प्रार्थना गरे, कतिजना मान्छेहरू जोडेको थियो, कतिजना सुरुदेखि अहिलेसम्म नै यहाँ हुनुहुन्छ। हामी तपाईँलाई अब हेरेर हेरेर चिन्छौँ पनि, अब लामो यात्रा भइसक्यो है, कतिजना बिचबाट छुटेर गयो। तर यो सबै यात्रामा चाहिँ हामीले के कुरा सिक्यौँ त? हाम्रोमा इन्फर्मेसन मात्रै छ गोलियतको, गोलियत कस्तो भव्य छ, गोलियतको टाउको हेलमेट कति केजीको हो, त्यसको झिलम कति केजीको हो, त्यसको भाला कत्रो ठुलो छ, त्यसको ढाल बोक्ने मान्छेको नाम के हो, त्यसको फोन नम्बर पनि छ मेरोमा भन्दै होला कतिजनाले। त्यसले केही पनि फरक पर्दैन, केही पनि फरक पर्दैन। तर नि फरक चाहिँ त्यति बेला पर्छ यदि तपाईँले त्यो भालुलाई लडाउनु भएको छ भने। फरक चाहिँ त्यति बेला पर्छ जब तपाईँले सिंहलाई लडाउनु भएको छ भने। त्यो चाहिँ नि हाम्रो लडाइँको रणनीति हो। आज कतिजना मान्छे हारेको कारण नै त्यही हो। आज कतिजना मान्छे ऋणमा परेको कारण त्यो हो। आज कतिजना मान्छे अभावमा परेको, रोगी भएको, बिरामी भएको, प्रार्थनालाई सहनै नसकेको कारण नै त्यही हो। किन? किनभने त्यो दुईवटालाई लडाएको अनुभव नै छैन। अनुभव हुनुपर्छ हाम्रोमा। सो के भयो, दानियलले जब प्रार्थना गर्यो, त्यो टेरिटोरियल स्पिरिट के हुन थाल्यो, दानियलको प्रार्थनाले हल्लिनु थाल्यो। दानियलको प्रार्थना यति साह्रो प्रभावशाली थियो। दानियलले भनेन प्रभु मलाई सफलता दिनुहोस्। दानियलले भनेन। दानियल कसलाई रिप्रेजेन्ट गर्दै थियो? धाँधोमा उभिकन त्यो सहरलाई नाश नहोस् भनिकन ऊ उभिँदै थियो। उसको पर्सनल एजेन्डाहरू थिएन त्यहाँ, उसको व्यक्तिगत कुराहरू थिएन, तर उसले गर्दै गरेको कुरा छ नि, उसले एक दिन अनन्ततामा कटनी गर्छ। हेर्नुहोस्, दानियलले कत्रो ठुलो कटनी गर्छ। हामी चाहिँ ताली बजाउने लाइनमा हुनु हुँदैन है, त्यस्तै इनाम हामी पनि पाउने लाइनमा हुनु। म त त्यहाँ उभिन चाहन्छु। त्यो चाहिँ हाम्रो ठाउँ हो। त्यो ठाउँ अरू कुराहरू पृथ्वीमा मान्छेले हामीलाई चिन्छ चिन्दैन, मान सम्मान गर्छ गर्दैन, त्यसले फरक पर्दैन। तर फरक केले पर्छ भन्नुहोस् त, कि हामीले हाम्रो दौडलाई पुरा गरेको छौँ कि छैनौँ, हामीले हाम्रो समयमा हाम्रो काम गरिसकेको छौँ कि छैनौँ। र त्यसलाई बुझ्यौँ भने नि हामी हाम्रो काम गर्छौँ, हामी अल्मलिँदैनौँ। सो दानियलले के गर्यो, उसको काम गर्यो। दानियलले काम गर्यो। सो अब बाइबलमा अर्को ठाउँमा के भनेको छ भने नि, अर्को स्पिरिटको कुरा गरेको छ। लास्ट स्पिरिटलाई म बताउँछु, कनानी। कनानी भनेको चाहिँ ट्रेडर भनेको, यही गन्तीको किताब 13 अध्यायको 29 पदमा। सो जोग्राफिकल लोकेसनमा यो स्पिरिट चाहिँ कुन चाहिँ ठाउँमा एक्टिभ हुन्छ अरे भन्दाखेरि चाहिँ यहाँ यसो भनेर लेखेको छ, अनि समुद्रको नजिक यर्दन नदीको किनारमा कनानीहरू बस्दो रहेछ। यो ट्रेड गर्ने स्पिरिट चाहिँ नि, क्यानानाइट स्पिरिट चाहिँ नि जहिले पनि समुद्रको नजिक बस्छ। म तपाईँलाई नि इन्डियाको एउटा ठाउँको, अहिले म अब यहाँ नाम भन्नु मिल्दैन क्यामेरामा, म तपाईँलाई क्यामेरामा नाम भन्नु मिल्दैन, तपाईँले मलाई पर्सनल्ली भेटेर सोध्न सक्नुहुन्छ, म बताइदिन्छु तपाईँलाई। इन्डियाको एउटा एकदम प्रमिनेन्ट लोकेसन है, जसमा गएर तपाईँले पनि थुप्रो फोटो खिच्नु भएको छ होला। त्यो ठाउँको नाम तपाईँले रियल नाम सुन्नु भने तपाईँ छक्कै पर्नुहुन्छ। त्यो समुद्रकै छेउमा छ, समुद्रकै छेउमा छ। सो जहिले पनि नि त्यो तटवर्ती इलाका भन्छ नि, तटवर्ती इलाका भनेको चाहिँ समुद्र खोला नालाको नजिकको छेउमा चाहिँ यो स्पिरिट अफ the क्यानानाइट एकदमै बेसी उपस्थित हुन्छ। सो यो स्पिरिटले चाहिँ जहिले पनि ट्रेडिङ गर्छ, यसले चाहिँ जहिले पनि सोल ट्रेड गर्ने। तपाईँले हेर्नुहोस्, ठुल्ठुलो तटवर्ती इलाकाहरूमा तपाईँ बस्नुहुने देशमा है, त्यो सोल ट्रेडिङमा आफ्नो प्राण बेच्यो अरे, कुनै को शैतानलाई बेच्यो अरे, यस्तो गरे, त्यो कुरालाई कहाँ एकदमै बेसी एक्टिभ देख्छौँ हामी? त्यस्तै ठाउँहरूमा बेसी एक्टिभ देख्छौँ। किन? किनभने त्यो ठाउँमा त्यो स्पिरिटले एक्टिभली काम गरेको हुन्छ। सो तपाईँ लडाइँ लड्नु जानु हो र तपाईँले शत्रुले चाहिँ कुन ठाउँमा कुन चाहिँ शत्रुले काम गर्छ भनेर नबुझी जानु भने चाहिँ तपाईँले अर्कै हतियार बोकेर जानुहुन्छ। सो बाइबलमा चाहिँ हामीलाई सबै हतियारहरू दिएको छ है। पाँचवटा शत्रु, पाँचवटा कवच, पाँचवटा हतियार दिएको छ होइन। नम्बर 1 हतियार वचनको तरवार भनेको छ। नम्बर 2 आत्मामा प्रार्थना भनेको छ। नम्बर 3 विभिन्न प्रार्थनाहरू, त्यहाँदेखि सन्तहरूको निम्ति गरिने प्रार्थना, त्यहाँदेखि अन्तर्विन्ती। सो पाँचवटा हतियार देख्छ हामीलाई, पाँचवटा हतियार देख्छ। सो कहाँ अन्तर्विन्ती गर्नु हो है, कहाँ अन्तर्विन्ती गर्नु हो त्यो पनि हामीले बुझ्नु पऱ्यो नि। अब यहाँ चाहिँ म एकदम सिटी टाउनको हल बिचमा गएर चाहिँ म हात उचालेर प्रार्थना गर्छु भने नि तपाईँले प्रार्थना गर्नु सक्नुहुन्न। तपाईँले त्यो ठाउँमा अन्तर्विन्ती गर्नुपर्ने हुन्छ। तपाईँले प्रार्थना गर्दै गरेको एडभर्टाइज गर्नु मिल्दैन त्यो ठाउँमा, गरेको त होइन होला एडभर्टाइज, तर कतिपल्ट हामीले त्यो रणनीतिलाई नबुझ्दाखेरि त्यसरी गर्छौँ हामी प्रार्थना। अनि झन् हामी आफैलाई अर्कै प्रकारको आक्रमणको लागि खुल्ला बनाउँछौँ। कतिजनाले प्रेयर वक, सिटी वक भन्छ, तर बुझेकै हुँदैन त्यो ठाउँमा कुन चाहिँ स्पिरिट छ। झन् प्रार्थना, प्रेयर वक, सिटी वक, सिमाना वक, के के वक हुन्छ, सबै बिमार बोकेर आउँछ त्यहाँदेखि। सुन्नुहोस् है, बुझ्नुहोस् तपाईँले, यो प्रब्लम देखेको छौँ हामीले, यो देखेका छौँ। मैले पनि बुझेको थिइनँ यो कुरालाई, सिन्सियरली म तपाईँलाई भन्छु। तर समय आयो, प्रभुले बुझाउनु भयो, आज म तपाईँलाई बुझाउँदैछु यो कुरालाई। अब चाहिँ हामी ज्ञानको कमीमा होइन, तर ए यो ठाउँमा चाहिँ यो स्पिरिट यो एक्टिभ छ है। सो तपाईँ एउटा कमान्डर हुनुहुन्छ, तपाईँ एउटा लिडर हुनुहुन्छ भने चाहिँ तपाईँले भन्न सक्नु पऱ्यो, यहाँ चाहिँ शत्रु यसरी बसेको हुन्छ, यहाँ यसरी बसेको हुन्छ, यहाँ चाहिँ यसरी लडाइँ गर्नुपर्छ, यहाँ चाहिँ तिमीले यो खालके तिमीले हतियार बोक्नुपर्छ, यहाँ चाहिँ तिमीले घोयत्रो बोक्नुपर्छ। दाउदलाई थाहा थियो। साउलले त भन्यो मेरै कवच लगाएर जाऊ, तर हल्लिनु पनि सकेन है दाउदले त्यो लगाउँदाखेरि त। तर हरेकपल्ट दाउदले नेक्स्ट टाइम चाहिँ कवच लगाएन भनेर लेखेको छैन। दाउदको पनि थियो नि आफ्नो ढालहरू, उसले भनेको छ ठुलो ढाल, सानो ढाल, कुरा गरेको छ नि त, ढाल पनि थियो उसको, किनभने कुन ठाउँमा ढाल उठाउनु पर्ने त्यो पनि थियो। सो कोही कोही बेला चाहिँ हामी दाउदले त्यही त भने अघि मैले तपाईँलाई भने नि घुमा घुमा के मारामै छ चर्च अहिलेसम्म है, घुमा घुमा के मारा भन्छ। आजकल शैतानले परैबाट केमिकल वारफेयर गरिदिन्छ, घुमाउँदा घुमाउँदै दाउदहरू बिहोस हुन्छ, गोइत्रोको ढुङ्गासँग आफै उछिटिँदै गरेको दाउदहरू। हामीले जान्नुपर्छ, हामीले बुझ्नुपर्छ यो कुरालाई। परमेश्वरले हामीलाई रणनीति दिनुभएको छ, परमेश्वरले हामीलाई लडाइँ गर्न सिकाउनु भएको छ। जब दानियलले प्रार्थना गर्दै थियो नि, त्यो टेरिटोरीमा भएको स्पिरिट के भयो? डोमिनेट भयो। किनभने दानियल एउटा राइचियस म्यान थियो, सही भाँडाबाट निस्केको प्रार्थना थियो त्यो, सही क्याननबाट निस्केको एउटा मिसाइल जस्तै थियो त्यो उसको प्रार्थना, एउटा सही ट्याङ्कबाट निस्केको तोप एउटा गोला जस्तै थियो, एउटा सही हतियारबाट निस्केको एउटा पावरफुल विनाशकारी हतियार जस्तै थियो उसको प्रार्थना। हाम्रो प्रार्थना पनि त्यस्तै हुनसक्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँले? हजुर, हामीले चाहिँ अब चाहिँ त्यो प्रार्थना गर्ने समय आएको छ। अब चाहिँ इफेक्टिभ प्रेयर गर्ने, होइन भने हामी प्रभुलाई कप्टी बनाउँदै गरेको हुन्छ। आज बिहान पनि हामी त्यही सिक्दै थियौँ घरमा, है प्रभु मलाई नम्र बनाइदिनुहोस्। म तपाईँलाई भन्न चाहन्छु, प्रभुले तपाईँलाई घमण्डी बनाउनु भएको होइन है। प्रभु मलाई नम्र बनाइदिनुहोस्, मलाई नम्र बनाऊ कि नम्र बनाऊ। बाइबलमा एउटा खण्ड पढेर सुनाइदिनु पर्यो, सबैजनाको डाउट क्लियर होस्, सो that है। उपदेशकको किताब 3 अध्यायको 7 अध्याय, उपदेशकको किताब, यो लास्ट भर्स पढ्छु अनि हामी सही प्रार्थना गरौँ आजदेखि। उपदेशकको किताब 7 अध्यायमा यसरी लेखेको छ, 7 अध्यायको 29 पद सबैले हेर्नुहोस्। उपदेशक 7 अध्यायको 29 पदमा के भनेर लेखेको छ? यो कुरा मात्र मैले भेटाएँ कि परमेश्वरले मानिसलाई जब सृजनु भयो तब उहाँले त्यसलाई सोझो बनाउनु भएको हो, तर मानिस आफै चाहिँ अनेकौँ छलहरू रच्दछ। परमेश्वरले तपाईँलाई नम्र पनि बनाउनु भएको हो है, प्रभुले तपाईँलाई झुक्ने पनि बनाउनु भएको हो, राम्रो हृदयको पनि बनाउनु भएको हो, नढाँट्ने पनि बनाउनु भएको हो, नचोर्ने नछल्ने सबै कसरी बनाउनु भएको अरे? सोझो, अपराइट भनेको छ इङ्ग्लिसमा। इङ्ग्लिसमा अपराइट भनेको छ। अपराइट भनेको चाहिँ माथिको हिसाबले ठिक भनेको, अप भनेको माथि, राइट भनेको ठिक भनेको, माथिको हिसाबले ठिक भनेको, त्यसको लाटा ट्रान्सलेसन हो त्यो चाहिँ। परमेश्वरले अपराइट बनाउनु भएको, तर मान्छे आफै नै विभिन्न कुराहरूमा फस्छ। अनि फसिसकेपछि चाहिँ प्रभु मलाई नम्र बनाऊ है, प्रभु मलाई नम्र बनाऊ। प्रभु साँच्चै कति नम्र हुनुहुन्छ है, नभएको कुराहरूको पनि प्रभुलाई हामी दोष लाउँदै गरेको हुन्छ। हामी हो भने चाहिँ हामी सिधै भन्थ्यौँ मैले तँलाई त्यस्तो बनाएको। प्रभुको सिटमा बस्यो भने त है कतिजना मर्छ होला। सपोज तपाईँ र मलाई चाहिँ प्रभुको सिटमा राख्यो भने त प्रार्थना गर्ने बित्तिकै त्यो मान्छेहरू पुर्लुक पुर्लुक मर्छ होला। तँलाई मैले कप्टी बनाएको हो भन्छ होला हामी, तँलाई मैले घमण्डी बनाएको हो भन्छ होला है। तर प्रभु साँच्चै कति नम्र हुनुहुन्छ हेर्नुहोस् त, कति धीरजी हुनुहुन्छ। हाम्रो त्यो रिस उठ्दो खालको प्रार्थना सुन्दाखेरि पनि ए प्रभुले सहनै हुन्छ, ओके ल नि त, ल ल नि त, मैले बनाएको होइन तर भए म नम्रै बनाइदिन्छु तँलाई, मेरो वचन पढ भन्नुहुन्छ। सो हामीले सही प्रार्थना गर्न सिक्नुपर्छ। दानियलले जब सही प्रार्थना गरे नि, टेरिटोरियल स्पिरिटहरू रिप्लेस भयो। आज त्यो ताकत हाम्रो प्रार्थनाले पनि बोक्छ, त्यही सामर्थ्य हाम्रो प्रार्थनाले पनि बोक्छ। प्रार्थना चाहिँ त्यो वरदान हो जो परमेश्वरले मानिसलाई दिनुभएको छ। हामीले प्रार्थना गर्दै गर्दाखेरि नि हाम्रो ठाउँको टेरिटोरीको डिमन्सहरूलाई हामीले डिस्प्लेस गर्न सक्छौँ। तर प्रभुले चाहनुहुन्छ कि त्यो भाँडा पनि क्लिन भएको। बाइबलमा भनेको छ, तिम्रो अङ्गहरूलाई अधार्मिकताको हतियार नबनाऊ भनेको छ। रोमीको किताब 6 अध्यायको 13 र 14 पदले भनेको छ, तर तिम्रो इन्द्रियहरूलाई चाहिँ तिमीले धार्मिकताको हतियार बनाऊ। हाम्रो इन्द्रियहरू, हाम्रो एक एकवटा इन्द्रियहरू, हाम्रो शरीर, हाम्रो सुन्दरता, हाम्रो रूप रङ, सबै कुराहरू चाहिँ नि धार्मिकताको हतियार हुनसक्छ। It can be a very powerful weapon provided हामी आफैलाई प्रभुमा यिल्ड गर्छौँ, प्रभुको कुरालाई बुझ्छौँ। त आज हामीले दानियलले गर्दै गरेको प्रार्थनाबाट एउटा कुरालाई सिक्यौँ। अब यो शिक्षा पनि लामै छ, सो यसलाई हतार नगरी सिक्दैछौँ हामीले। तिनवटा ट्रायङ्गललाई देख्यौँ हामीले। एउटा कस्तो ट्रायङ्गललाई देख्यौँ भन्दाखेरि चाहिँ डिमोनिक ट्रायङ्गललाई हामीले देखिरहेको थियौँ, जहाँ चाहिँ त्यसले आफैलाई कसरी लोकेट गरेको हुन्छ, कुन कुन ठाउँमा कसरी बसेको हुन्छ। सो तपाईँ आज यो सुन्दै गर्दाखेरि तपाईँ वान अफ this प्लेसेसमा, हामी वान अफ this प्लेसेसमै पर्छौँ। हामी पढ्दैछौँ भने बुझ्नुहोस् त्यो ठाउँमा त्यो स्पिरिट एक्टिभ छ। र त्यो स्पिरिटलाई जित्नुको लागि चाहिँ हामीले बाघ, सिंह र भालुलाई लडाएको कथा हुनुपर्ने रहेछ। सो आजदेखि अब त्यो सिंह र भालु त हाम्रै वरिपरि छेउमै बसिरहेको छ, कतिजना त साथी पनि भइसकेको छ, तर हामीले मारौँ त्यसलाई, त्यसलाई हामी हटाउँ हाम्रो जीवनबाट, त्यसलाई हामी हटाउँ, त्यसलाई हामी रिप्लेस गरौँ, हटाउँ। त्यहाँदेखि चाहिँ हामीले नेक्स्ट लेभल हाम्रो लाइफमा आउँछ। अनि त्यो लेभल जसरी दाउदको लाइफमा आएको थियो भने हाम्रो लाइफमा पनि आउन सक्छ। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। सबैजना यति बेला हामी प्रार्थना गरौँ।
प्रभुले नि धर्मीजनको प्रार्थनासँग प्रभु खुसी हुनुहुन्छ। बाइबलले भन्छ, यदि तिम्रो दोषहरू लुकायो भने तिम्रो उन्नति हुँदैन, तर मानिलियौ र छोडिदियो भने तिमीले कृपा दृष्टि पाउँछौ। यो दुईवटालाई आज फोकस गरौँ। हाम्रो प्रार्थना छ, थुप्रो प्रार्थना छ, तर पर्सनलमा एउटा चाहिँ आलस्यपना, अर्को चाहिँ मूर्खता, यो दुईवटालाई नि आज हामी हाम्रो जीवनबाट डिल गरौँ। प्रार्थनै गर्नु अल्छी लागिरहेको छ होला, आज तपाईँले जित्न सक्नुहुन्छ। सिंहलाई जित्ने एउटा गोल्डन चान्स छ हाम्रोमा है। हामी जितौँ, हामी गरौँ व्यवहारिकतामा यसलाई, हामी जित्न सक्छौँ। अनि मूर्ख छौँ भने हामी त्यसलाई पनि जितौँ। पोस्टपोन नगरौँ, अर्को मान्छेको सिंह र भालुलाई नहेरौँ, आफ्नैलाई हामी हेरौँ अनि हामी डिल गर्न थालौँ। आउनुहोस्, यति बेला हामी प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, तपाईँले आफ्नो सत्यता हामीलाई जाहेर गराउनु भएको छ। तपाईँको कुराहरू तपाईँले हामीलाई सिक्न दिनुहुन्छ, हामीलाई बताउनुहुन्छ। हो प्रभु, हामी अल्छे छौँ थुप्रो कुरामा, हामी प्रभु कुराहरू टारिरहन्छौँ। प्रभु हामी थुप्रो तपाईँले हामीलाई भन्नुभएको कुरामा पनि हामी प्रोकास्टिनेट गर्छौँ। थुप्रो मान्छेहरूको जीवनलाई लिकन हामीसँग तपाईँ बोल्नुभयो, हामीलाई सपनाहरूमा देखाउनु भयो, तर प्रभु हामीले त्यो घटना घटिसकेर यो भन्यौँ, ओ मैले सपनामा त देखेको थिएँ, ओ मलाई यस्तो हुन्छ होला जस्तो त लागेको थियो। प्रभु हामीले त्यो आलस्यपनाको सिंहलाई नमारेको कारणले गर्दाखेरि प्रभु हामी त्यत्तिकै बस्यौँ, हामीलाई क्षमा गरिदिनुहोस्। तर प्रभु आज हामीले एउटा निर्णयलाई लिएका छौँ कि कसरी हामीले त्यसलाई हाम्रो जीवनबाट हटाउनुपर्छ। मेरो जीवनबाट भएको त्यो सिंहलाई हटाउने, मार्ने, मेरो जीवनमा भएको त्यो भालुलाई मैले मार्ने, मेरोमा प्रभु त्यो अनुभव, त्यो कथा, प्रभु त्यो घटनालाई मैले जितेको प्रभु घटनाहरू मेरो जीवनमा पुरा भएको होस् भनिकन प्रभु आज हामी उभिन सकौँ। धन्यवाद प्रभु, तपाईँले गर्नुभएको तपाईँको अनुग्रहको लागि। धन्यवाद प्रभु, तपाईँले गर्नुभएको तपाईँको करुणाको लागि। प्रभु यति बेला हामी प्रार्थना गर्छौँ। आज जसै हामी उभिन्छौँ अनि हामी प्रार्थना गर्छौँ, जसरी दानियलको प्रार्थना चाहिँ एउटा घन जस्तै, आगो जस्तै भइकन गएको थियो, अनि त्यसले चाहिँ बाबेलमाथि भएको त्यो प्रधानलाई हटाएको थियो, रिमुभ गरेको थियो। स्वर्गको सेनाहरू चाहिँ त्यो ठाउँमा रिलिज भएको थियो उसको कमान्डमा, उसको प्रार्थनामा। आज हामीले प्रार्थना गर्दै गर्दाखेरि त्यही शब्दहरू, त्यही अथोरिटी हाम्रो जीवनबाट पनि खोलिन थालेको होस् प्रभु, र तपाईँको महिमा हुन सकोस्। धन्यवाद यो समयको लागि। आज सिकेको वचनलाई प्रभु हाम्रो जीवनमा हामी व्यवहारिकतामा हामी लागू गर्न सकौँ। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै आशिष माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।